चोभारको डाँडो कटियो, अब ओह्रालो लाग्यो दक्षिणकालीतिर। चोभारको गल्छी। अब छोडियो टौदह, दक्षिणकालीको जङ्गलतिर लाग्यो। आज बुढी र म चाहिँ हेटौडासम्म चाहिँ पुगेर बास बस्ने। हेरौँ अब हामी फर्पिङको बाटो हुँदै भीमफेदी हुँदै हामी हेटौडा निक्लेर उता इटारी जाने हाम्रो योजना छ। बाटो चाहिँ एकदम चिप्लो छ। के गुम्बा रहेछ यिनीहरू, धेरैपल्ट गएको छु, रमाइलो ठाउँ छ यो। फर्पिङ बजार यहाँ सोध्नुपर्छ, यहाँ प्रहरी भाइलाई सोधौँ न। सर नमस्ते हजुर।
हजुर नमस्कार।
अनि यो हाम्रो बाटो कस्तो छ हजुर? यो उता
कहाँ जानु? हेटौँडा?
भीमफेदी हजुर।
हेटौँडा यताबाट पनि राम्रै छ सर, यताबाट पनि राम्रो छ। यताको अलिक छुच्चो बाटो छ, सानो छ, यताको सजिलो छ, जताबाट जताबाट गए पनि राम्रो छ।
हजुर ए ठिक छ नि होइन हजुर? हस्, thank you sir, thank you. के उँभो जाने नि हाम्रो यताको छोटो छ भनेछ। फर्पिङ बजारबाट अगाडि बढियो। यहाँ चाहिँ अलिक साँघुरो सडकहरू छ होइन। फर्पिङ बजार छोडेर अगाडि बढेको अवस्था। पहिले यतातिर एकदम माटो थियो, एकदम अहिले चाहिँ राम्रो बनाएछ, यो सबै ढलान गरिसकेछ, खुसी लाग्यो। यहाँ माथि हुमाने डाँडादेखि तलको चाहिँ कस्तो छ, त्यहाँ नि बनाइसक्यो भन्ने आशा हो। लप्सीको फेद कतिर भण्डार भएको छ हेर, को बसेन, यस्तो खर्च गरेर बनाएको किन फेरि यस्तो गरे यार, अचम्म लाग्छ। ओए ए यो घरको हेर, फेसबुकमा पनि राखेको हुन्छ हौ। कहाँबाट घुम्छ हौ यो मोटरसाइकल? ल साथी, अब यो हुमाने भन्छ यसलाई। यहाँबाट चाहिँ तेर्सै तेर्सो ओह्रालो ओह्रालो जानुपर्छ। यहाँदेखि उता अब मकवानपुर जिल्ला होला, यता काठमाडौँ होइन, अब मकवानपुर जिल्ला। हेटौडा 33 किलोमिटर रहेछ यहाँदेखि।
सीमा समाप्त, हुमाने बजार अरे। ल ठिक छ, हुमाने बजार छोडी। हो, यहाँ त दसैँमा टिङ पो हालेछ त हौ। सायद यो ठाउँको नाम पुरन्दी हुनुपर्छ। यहाँ एउटा दोकानहरू पसलहरू छ, यहाँ एउटा सानो मार्केट जस्तो हो। होइन, यो बजार छ एउटा, ए स्याउली बजार रहेछ। यो बजारको नाम स्याउली के हो यो स्याउली बजार। स्याउली बजार छोडियो, ओह्रालो झरियो। यता माथि कुलेखानी त पानी नपर्देस् प्रभु भनेको नि त हन्थ्यो। यो नेपाल त के, ओ my God, बाटो त होइन हो। तल गाउँ कति राम्रो छ, अब के यहाँबाट भिडियो खिचेर हुँदैन। ल हेर्नु, हो यहाँबाट भिडियो खिच्ने कस्तो राम्रो हुन्छ कि यहाँ तल गाउँको गाउँमा पनि ढलान बाटो लगेछ। कस्तै मैले मेरो बुद्धि पैसा ए what happen होइन, ठिक छ। अब तिमीले त्यो जिउ थामेर सक्दौ न। यहाँ ठुलो फुटबल ग्राउन्ड छ क्या, माथिबाट यहाँ सोधौँ, ए माथिबाटै जाने रहेछ, यहाँ बनाइराखेको छ। यहाँ के फुटबल खेलिराखेको छ हेर्नु, ठुलो ग्राउन्ड छ क्या यहाँनिर।
यहीँबाट आएको थियौँ होला त पुरा।
होइन, यहाँबाट तर्नु पऱ्यो। यहाँ हामी त यहाँबाट जान्थ्यौँ, पहिले पुल थियो नि यहाँ माथि, त्यो पुल चाहिँ बगाएको छ क्या, अनि पो त्यहाँदेखि यो गरेको थियो है। यो कुलेखानी ड्याम छेउमा सिम खोला रहेछ, यो बगाएको थियो, बेली ब्रिज लागेछ क्या अहिले। जा वेट वेट वेट, हामी त भित्र भित्र। ओह यो कुलेखानी ड्याम है। ओ माम पक्का यताबाट घुमाऊ, बेली ब्रिज लागेछ, ठिक छ। यो भए नि गरेछ सिमखोलामाथि। यो त पक्की पुल थियो, बगाएको थियो क्या पहिले। अब बाटो चाहिँ यस्तो खालको छ होइन, एउटा डर थियो, त्यो पनि जस काटिएछ। कुलेखानीबाट माथि देउरालीतिर उक्लिँदैछौँ। देउराली तल चाहिँ भीमफेदी हो, यात्रा हेटौडाको देउराली। के रहेछ यो बतासे अरे यो। यो हो स्थान देउराली। अब यहाँदेखि तल चाहिँ हामी भीमफेदीतिर झर्छौँ होइन। यहाँ अलिकति साइड लौँ है, कहीँ चियाहरू यसो खाउन। पहिले पनि खाना खाएको छ यो ठाउँमा हामी। देउराली यो होइन, यताबाट चाहिँ हाम्रो काठमाडौँबाट आयो कुलेखानीबाट, यो बाटो हुँदै उता चाहिँ ओह्रालो झर्छ अब तल भीमफेदीतिर, भीमफेदीबाट उता हेटौडा। एकछिन घरबाट हिँडेपछि एउटा बिसाउने हो। ऊ हाम्रो म्याडम त्यहाँ होटल हिलटप अरे होइन, देउराली। अब पहिले पनि खाना खाइएको छ यहाँ, अलिक केही अलिक कचौकचौ खाउँ चिया सिया, अनि हामी चाहिँ फेरि अब भीमफेदीतिर ओह्रालो लाग्छौँ। हेलो, ल ल हस्। हल्का यहाँबाट त्यो कुलेखानी ड्याम चाहिँ देखिँदो रहेछ है होइन। त्यो बाटो भएर आएको उताबाट। ल अब हामी यहाँ यसो चिया नास्ता खाएर देउरालीबाट अगाडि बढ्यो भीमफेदीतिर। अहिले समय 1:30 भएको छ, 1:35 जति भनौँ न होइन। पुरा यो पनि लेकै हो नि। भीमफेदी गाउँपालिका अरे यो। यी गाडीहरू पनि कति आउने हो। यहाँदेखि ओह्रालो झर्नुपर्छ कति। हो यसको फेदैमा त भीमफेदी, नामै भीमफेदी। राम राम राम, हेर यो घुम्तीमा त अरूसँग ठोक्किहाल्छ भएन भने त होइन। यस्तो ठाडो ओह्रालो छ कि तिमीले मलाई ऊ अप्ठ्यारो हुन्छ भनेर सोच्नु पर्दैन। ओ my God, कति राम्रो हरियो जङ्गल हेर न, पानी परेकोले होला मन पर्यो। भीमफेदी झर्ने क्रममा के राम्रो सल्लाह गरेको दायाँ बायाँ होइन, सबैले बिसाउने बिसाएछन् यहाँ। यात्रा गर्नुपर्छ, डुल्नुपर्छ, समय परिस्थिति मिलेसम्म। यो उकालो आउन थाल्यो, यो निकै ठुलो टर्निङ आयो त। यहाँ भीमफेदी बजार देउराली माथिबाट झऱ्यो हामी। टर्निङ ल्याउँ। आर्मी ब्यारेक चाहिँ कहाँ थिएछ हौ यहाँ? गाडीहरू चढेको हेर न माथि उकालोमा। यो भीमफेदी बजार बहुत पुरानो ऐतिहासिक बजार यो। पहिले काठमाडौँ हरेक सामानहरू ल्याउने काठमाडौँ पस्ने नाकै यही थिएछ। 2 बज्यो भीमफेदी बजार।
पाङ्रेटार। यहाँ गाउँ थियो एउटा, राम्रो बनाएछ यो नि। पाङ्रेटार अरे यो ठाउँको नाम रहेछ। निबुवाटार रे यो ठाउँको नाम। पान्द्राङ अरे। मन्दिर भैँसे कटेर यता आएपछि हेटौडा जाँदै त्रिखण्डी पुल अरे। मामा गाँठे त्रिखण्डी पुल। अस्ति आउँदा त बाटो चाहिँ साँघुरो साँघुरो छ। यहाँ हेर्दा यत्रो बाटो, एउटा मन्दिर त्यहाँ माथि। हेर्दा त कस्तो साँघुरो, यत्रो यत्रो टिपरहरू चलाउँछ यार। गाउँपालिका समरी खोला पुल अरे। यहाँ चाहिँ एउटा सैनिक इलाकाबाट चाहिँ अगाडि समरी खोला तरेर अगाडि बढेको अवस्था। हेर बस्तीहरू ल्याएको। यो चाहिँ हेटौडा बजार। ठ्याक्क दिनको 2:30 भएको छ। काठमाडौँबाट 11:30मा हिँडेको, ठ्याक्क 3 घन्टा लाग्यो भनौँ न। अब भिमानको बाटो जाने सोध्नु पर्छ, सोधौँ यहाँ साथीहरूलाई है। यहाँ अलिकति चोक, यो के चोक हो? जस यो चाहिँ हेटौडा बजार।
सोध्नु पर्छ होला नि त।
सोध्नुपर्छ, यो त सोध्नुपर्छ।